युवाहरू आक्रोशित भयो, बालेन समर्थक कुटिएपछि युवाहरू आक्रोशित भएर फेरि पनि त्यहाँ नारा जुलुस गरे भन्ने कुरो छ नि त। के हो वास्तविकता?
होइन, यो त वास्तविकता त यस्तो हो, तपाईँको हामीलाई कसले कता कुट्यो भन्दा नि तपाईँको वास्तविक जनताले चुटे खायो भन्ने तपाईँको बुझियो। यो देशको तपाईँको पक्षमा बोल्ने एउटा युवाले चुटे खायो भन्ने बुझियो। त्यसपछि तपाईँको अन्य साथीहरूसहित सम्पूर्ण टिम त्यहाँ पुगिसकेपछि जो तपाईँको कुनै पार्टीका कार्यकर्ताले हात हालहाल गरेको थियो होला, उसलाई तपाईँको प्रहरी प्रशासन त थिएन होला त्यो भएर चाहिँ तपाईँको हामी स्वतन्त्र युवाहरू तपाईँको अब त्यसलाई हाम्रा साथीलाई नेपालीलाई कुट्यो, अब चाहिँ त्यहाँबाट जसको मालिक हो नि कुट्नेको मालिकलाई चाहिँ खेद्न भनेर गयौँ हामी।
होइन, उहाँ चाहिँ तपाईँहरूले नारा जुलुस गरिसकेपछि हतार हतार सम्माननीय प्रधानमन्त्री निस्किनुभयो।
सम्माननीय हस्, नमस्कार हजुर, धन्यवाद।
विष्णु सर, यहाँलाई स्वागत छ, नमस्कार। निकै हाँसी खुसी हुनुहुन्छ आज।
हाँसी खुसी छैन, देश र जनताको अवस्था यस्तो छ हेर्नुहोस् होइन। आज त हामी त झन् यो कालो दिवस, असोज 3 कालो दिन भन्दै तपाईँको नाराबाजी गर्दै आज तपाईँको संविधान पनि जलेको हेर्नुभयो होला। यो तपाईँको यो व्यवस्था, अहिलेको व्यवस्था तपाईँको जनताको निमित्त, राष्ट्रको निमित्त, देश र जनताको हक र हितको निमित्त छैन। त्यो कारणले हामी निरन्तर रूपमा तपाईँको देश र जनताको निमित्त यो संविधान खारेजी गर्नको निमित्त, गणतन्त्रै फ्याल्नको निमित्त हामी त निरन्तर रूपमा सडकमा छौँ र आज पनि कालो दिन मनाएर भर्खरै आउँदैछौँ।
होइन, आज सरकारले चाहिँ विशेष रूपमा संविधान दिवस मनाउँदै गर्दा तपाईँले संविधान जलाउनु भयो भन्ने आरोप छ नि। तपाईँले कानुनको बर्खिलाप गर्नुभयो, कानुनको उल्लङ्घन गर्नुभयो।
यस्तो
तपाईँलाई जति बेला पनि
कानुनको उल्लङ्घन त यिनीहरूले गरिरहेछन्। तपाईँको सत्तामा बस्ने, देश र जनता लुट्ने, मान्छे बेच्ने, तपाईँको हेर्नु त सरकारी जग्गा तपाईँको बेचेर खाने यस्ता भ्रष्टहरूसँग यिनीहरू त तपाईँको यिनीहरू चाहिँ हुन् संविधान नमान्ने, यिनीहरू हुन् नियम नमान्ने, यिनीहरू कानुन नमान्ने, यिनीहरू हुन्। हामी त सधैँ मानिरहेको छौँ।
होइन, माइती घरमा कसले आज चाहिँ संविधान जलायो? ठ्याक्कै भन्नुहोस् न तपाईँले।
यो देश र जनताको संविधानै होइन, हामीले जलायौँ। यो देश र जनताको संविधानै होइन, यो बाइबल रूपी संविधान तपाईँको यो छ नि कि अरू अन्य मुलुकले तपाईँको आफ्नो हक र हित चाहिँ तपाईँको सुनिश्चित गर्न नेपाल र नेपालीको लागि होइन, बाह्य मुलुक बाह्य हस्तक्षेप गर्नको निमित्त चाहिँ तपाईँको ल्याइएको एउटा तपाईँको खाका। यसलाई संविधान नभनौँ, संविधानको बदनाम नगरौँ, यो संविधान होइन। त्यो कारणले तपाईँको नियम कानुनमा त हामी छौँ, हामीले त नेपाली, हामी नेपालीले त हाम्रो हक र अधिकार खोजेका त हौँ। हाम्रो हक र अधिकारै नभएको संविधान हामी मान्दैनौँ।
होइन, राजेन्द्र लिङ्गदेनज्यूले भन्नुभयो म चाहिँ यो शासन व्यवस्थाको विरुद्धमा हो, सक्छौ भने समातेर देखाऊ।
होइन, हामी सबैजना तपाईँको होइन, हामी राजेन्द्र लिङ्गदेन लगायत हामी कोहीबाट, हामी स्वतन्त्र युवा हौँ।
उहाँले त निर्देशन दियो तपाईँलाई।
हामीलाई यो देश चाहिएको छ, हामीलाई हाम्रो राष्ट्र चाहिएको छ, हाम्रो राष्ट्रियता तपाईँको बचाउनु छ, हाम्रो धर्म संस्कृति बचाउनु छ होइन। त्यो कारणले तपाईँको हामीलाई कसैबाट परिचालित होइन, हामी स्वविवेकले, हामी स्वतन्त्र युवाहरू स्वविवेकले तपाईँको आज माइतीघर लगायत तपाईँको विभिन्न ठाउँमा नारा जुलुस गर्न मिल्ने ठाउँमा नारा जुलुस र तपाईँको छ नि संविधान जलाउन मिल्ने ठाउँमा संविधान जलाएर हामी आएका हौँ।
होइन, तपाईँहरू दरबार मार्ग पुगेर नारा जुलुस गर्नुभयो अरे, हुलदङ्गा गर्नुभयो भन्ने आरोप छ। के हो वास्तविकता?
अब तपाईँको यो तपाईँको छ नि यस्ता व्यक्तिहरूलाई यो देशबाट लखेट्नुपर्छ।
ठ्याक्कै भन्नु।
आज मञ्चबाट मात्रै लखेटा हुन् हाम्रा साथीहरूले लगायत हामी पनि सँगै थियौँ होइन, तर यो हाम्रा साथीहरूले चाहिँ तपाईँको आज मञ्चबाट मात्रै लखेट्न सफल भए। अब केही समयपछि यसरी नै देशैबाट भाग्नुपर्ने अवस्था हुन्छ यिनीहरूको।
होइन, सम्माननीय प्रधानमन्त्रीलाई तपाईँहरूले चाहिँ सम्मान गर्नुपर्ने ठाउँमा, सम्बोधन गर्नुपर्ने ठाउँमा आज किन
उहाँका पार्टीका कार्यकर्ताको लागि सम्माननीय नै होला, हामीलाई थाहा छैन, तर उहाँ त तपाईँको भ्रष्ट हुन्, गृहबन्धु टी, तपाईँका यस्ता कुराहरू तपाईँहरूले देखिरहनु भएको छ। तपाईँको भ्रष्टहरूको चाहिँ संरक्षण गर्ने एउटा थलो हो त्यो।
होइन युवाहरू किन आज आक्रोशित भए? सुरुमा त बालेन समर्थकहरूलाई कार्यक्रमबाट कुटेर लखेट्यो भन्ने समाचार आएको छ, तपाईँहरू कसरी पुग्नुभयो त्यहाँ? ठ्याक्कै भन्नुहोस्।
हामी त तपाईँको आवश्यक पर्दाखेरि भोलि तपाईँको केपीको घरमा पुग्न सक्छौँ, त्यहाँ पुग्नु त हामीलाई गाह्रो छैन। हामी सेरे प्रचण्डे तपाईँको केपी सबैको घरमा जान सक्छौँ आवश्यक पर्यो भने। अब तपाईँको छ नि लास्ट स्टेप आयो भने हामी जे पनि गर्न सक्छौँ, यिनीहरूका जहाँ पनि जान सक्छौँ, यिनीहरूको टाउकोमा टेकेर यिनीहरूलाई हान्न पनि सक्छौँ।
होइन, युवाहरू आक्रोशित भयो, बालेन समर्थक कुटिएपछि युवाहरू आक्रोशित भएर फेरि पनि त्यहाँ नारा जुलुस गरे भन्ने कुरो छ नि त। के हो वास्तविकता?
होइन, यो त वास्तविकता त यस्तो हो, तपाईँको हामीलाई कसले कता कुट्यो भन्दा नि तपाईँको वास्तविक जनताले चुटे खायो भन्ने तपाईँको बुझियो। यो देशको तपाईँको पक्षमा बोल्ने एउटा युवाले चुटे खायो भन्ने बुझियो। त्यसपछि तपाईँको अन्य साथीहरूसहित सम्पूर्ण टिम त्यहाँ पुगिसकेपछि जो तपाईँको कुनै पार्टीका कार्यकर्ताले हात हालहाल गरेको थियो होला, उसलाई तपाईँको प्रहरी प्रशासन त थिएन होला त्यो भएर चाहिँ तपाईँको हामी स्वतन्त्र युवाहरू तपाईँको अब त्यसलाई हाम्रा साथीलाई नेपालीलाई कुट्यो, अब चाहिँ त्यहाँबाट जसको मालिक हो नि कुट्नेको मालिकलाई चाहिँ खेद्न भनेर गयौँ हामी।
होइन, उहाँ चाहिँ तपाईँहरूले नारा जुलुस गरिसकेपछि हतार हतार सम्माननीय प्रधानमन्त्री निस्किनुभयो।
सम्माननीय नभन्नुहोस् न, हामी चाहिँ सम्माननीय भन्दैनौँ उहाँलाई।
होइन, तपाईँले भन्नु भएन, तर म त भन्छु नि।
होइन, तपाईँले कुन तरिकाले भन्नुभयो, तर हामी चाहिँ उहाँ सम्मानीय होइन, उहाँ तपाईँको भ्रष्ट दलालहरूको तपाईँको छ नि मालिक हुन्। त्यो भएर तपाईँको यस्ता व्यक्तिहरूलाई मञ्चमा होइन, अब उसको घरमा बस्न पाउने, नेपालमै बस्न पाउने अधिकार छैन, लखेट्नै हो।
तपाईँको हेर्दै जानुहोस्।
होइन, हिजो इन्द्र जात्रामा बालेन जिन्दाबाद भन्दा त्यहाँ समातिए युवाहरू आज कुटिए, भोलि चाहिँ तपाईँ कुटिएला, तपाईँ समातिएला, होइन? यो देश कतातिर जाँदैछ?
होइन, हामी त बारम्बार गिरफ्तार भइरहेछौँ। यिनीहरूले अहिले पनि हामीलाई त वान्टेडमा राखेका छन्। यिनीहरूको नजरमा यो देशलाई माया गर्ने चाहिँ गुन्डा हो रे। हामी तपाईँको भ्रष्टहरूको लागि गुन्डा हौँ, तर नेपाल र नेपालीको लागि, राष्ट्र र राष्ट्रियताको लागि तपाईँ हामी मर्न र मार्न पनि तयार छौँ। यस्ता तपाईँको आज मञ्चबाट खेद्यो, भोलि देशबाट खेदिन सक्छौँ।
होइन, अब देश चाहिँ कतातिर जाँदैछ, कसरी अगाडि बढ्छ, देश कसरी सुध्रिन्छ? आज सारा युवाहरू विदेश पलायन हुनुपर्ने अवस्था छ। आज चाहिँ वादीहरू मालेहरू जिन्दाबाद भन्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ।
यस्तो छ, म त तपाईँको स्पष्ट रूपमा भन्छु, यो देशको अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गरौँ, राजा ल्याउँ, भ्रष्ट भगाउँ भन्ने तपाईँको हामी अब बिस्तारै अभियान चलाउँदैछौँ होइन। लामो समयदेखि निरन्तर सडकमा छौँ। राजा लिएर आएर यो देशको अभिभावकीय संस्था राज संस्था चाहिँ तपाईँको पुनर्स्थापना गरेर यो भ्रष्टहरूलाई भगाउनै पर्छ, यो भ्रष्टहरूलाई कारवाही गर्नै पर्छ। आजसम्म तपाईँको यिनीहरूले लुटेका सम्पत्तिहरू जनतालाई लिएर आएर बाँड्नुपर्छ।
होइन, तपाईँहरू किन आक्रोशित हुनुभयो? हिजो चाहिँ यिनीहरूले नै सिकाए ज्ञाने चोर देश छोड भन्दा सिकाए, आज जनताले जे सिकाए त्यही भन्दाखेरि यिनीहरूले चाहिँ धमाधम समाउँदै।
हिजो यो नबुझेर हिजो हामीलाई तपाईँको अनावश्यक आश्वासन दिएर तपाईँको यो देशमा राज संस्था हटायो भने तपाईँको नेपाल र नेपालीको मुहार पेलिन्छ, नयाँ नेपाल बन्छ होइन। हामीलाई धेरै तपाईँको यस्ता आश्वासनहरू आएका थिए होइन। त्यो भएर तपाईँको जनताहरूले तपाईँको राजाको विरुद्धमा बोल्न आज यथार्थ कुरा त हामीले बुझ्यौँ नि त। देशलाई माया गर्ने त राजा मात्रै रहेछन्, राज संस्था मात्रै रहेछ, यिनीहरू त तपाईँको लुट्न आएर रहेछन्। यो भ्रष्टहरूलाई, कपुत कुलङ्गारहरूलाई तपाईँको छिटै यो देशबाट, यो सत्ताबाट तपाईँको छ नि हटाउनुपर्छ। यिनीहरूलाई तपाईँको लखेटिसकेपछि मात्र तपाईँको समृद्धि नेपाल बन्न सक्छ। राज संस्था तपाईँको छिटो पुनर्स्थापना गर्नुपर्छ।
होइन, आज चाहिँ बालेनहरूसँग डरायो है सरकार,
बालेनहरूसँग भन्दा नेपालीसँग डराए, अब यो देशलाई स्वतन्त्र नागरिकसँग डराए।
स्वतन्त्र नागरिकसँग।
अब यिनीहरूलाई तपाईँको हेर्नु त, हिजो तपाईँको चारैतिर हामी लगायत अरू न्युजहरूमा नि हेर्नुभयो होला हजुरहरूले, तपाईँको हामीलाई त तपाईँको बारम्बार समात्नको लागि हामी त लुकेर हिँड्नु परेको छ। आज कार्यक्रम सक्सेस भयो, अब हामी तिमीहरूले जहाँ बोलाउँछौ त्यहाँ आउँछौँ। आज
होइन, तपाईँहरू जानुहुन्छ मजाले?
हामी त सधैँ गइरह हो, हामी त छुट्टीमा आए जस्तो हो, जाने आउने प्रक्रिया हाम्रो त चलिरहेछ। हामीलाई त ससुराली जस्तो भएको छ क्या।
होइन, तपाईँ चाहिँ नि हिरासत भनेको जेल भनेको ससुराली हो तपाईँको, के भन्दै हुनुहुन्छ यो?
अब हेर्नुहोस् न, तपाईँको लाने ल्याउनु राति सुतिरहेको बेलामा तपाईँको राति 1:30 बजे आएर पक्राउ गरेर लान्छ, गुन्डागर्दी शैलीमा, अपहरण शैलीमा त तपाईँको हामीलाई पक्राउ गरेर लान्छ।
होइन, आज कतिचोटि, आज चाहिँ नि सम्ममा तपाईँ कतिचोटि जेल पर्नुभयो ठ्याक्कै भन्नुहोस् त।
हामी त धेरैचोटि परिसक्यौँ, हामी त धेरैचोटि त त्यो तपाईँको गनेर त्यो लिएर राख्ने अवस्था छैन।
होइन, त्यसो भने तपाईँ नेता बन्ने लक्षण हो, ठ्याक्कै भन्नुहोस्।
नेता होइन, हामी त स्वतन्त्र नागरिक हौँ, हामी जनताको समस्या।
होइन, हिजो चाहिँ नि देशमा चाहिँ अन्याय र अत्याचारको पक्षमा बोल्दा म 14 वर्ष जेल परेर 4 चोटि प्रधानमन्त्री भइसक्यो भनेर भन्दै हुनुहुन्छ ओलीज्यू।
कहाँ 14 वर्ष जेल त मान्छे मारेर बसेको। हामीले त तपाईँको केही हाम्रो कसुर केही नहुँदा पनि हामी त बारम्बार पक्राउ परिरहन्छौँ। यो त 14 वर्ष मान्छे मारेर जेल बसेको मान्छे हो नि त।
होइन, त्यसरी तपाईँसँग प्रमाण छैन, त्यसरी नगर्नुहोस्, आरोप नलाउनुहोस्।
ए हजुर, धर्म यो खोज्नुहोस्, धर्मराज ढकाल कसले मारेको हो होइन?
होइन, तपाईँलाई डर छैन? नियम कानुन संविधान नमान्ने तपाईँ यो देशको नागरिक होइन?
म यो देशको नागरिक भएर त यो देश बचाउन खोजेको छु।
आज संविधान दिवसको दिन यसरी बाहिरलाई गाली नगर्नुहोस्, उहाँलाई सम्मान गर्नुहोस्।
आज यो आजको दिन तपाईँको कालो दिन हो, यो दिन होइन, यो देश
हेर्नुहोस्, तपाईँ पनि यो देशको ऊर्जाशील युवा हो, यो देशको चाहिँ तपाईँ हुनहार युवा हो, कर्णधार हो। त्यही भएर उहाँहरूलाई गाली गरेर होइन, ताली दिएर उहाँहरूलाई सम्मान गरेर ससम्मान विदाई गर्नुहोस्।
हो, त्यही चिन्ता भएर हामी तपाईँको छ नि गल्ती गर्नेलाई, भ्रष्टहरूलाई हामी कहिले पनि ताली ठोक्दैनौँ।
त्यसपछि चाहिँ तपाईँहरूले
हामीलाई यो देश चाहिएको छ, नेपाल चाहिएको छ, हामी नेपाली हौँ, हामीलाई नेपाली वीर गोर्खाली के हो चिनाइदिन्छौँ यिनीहरूलाई। अब
होइन, इन्द्र जात्रामा हेर्नु भएन त्यहाँनिर?
होइन भयो, यस्ता त तपाईँ आज त लोखट्या मात्रै हो भने भोलि तपाईँको यिनीहरूको टाउकोमा टेकेर यिनीहरूको टाउकोमा हान्ने दिन आउँछ।
होइन, त्यसरी त हिजो पनि हाने, जनयुद्धमा हाने, तर त्यसले देशमा निकास हुँदैन, विकास हुँदैन, कुनै पनि हान मार्ने
हिजो जनता हाने, अब नेताको पालो हो, अब जनताले चाहिँ नेता हान्छन्।
होइन। यो देशमा सबै नेता चाहिँ विकामे त छैन नि, भ्रष्ट त छैन नि, हेर्नुहोस् न, राम्रा पनि छन्।
हेर्नुहोस् न त, भ्रष्ट छैनन् भने तपाईँको पार्टी छोड्नुहोस्, आउनुहोस्, स्वतन्त्र नागरिक बन्नुहोस् र तपाईँको यो देशलाई मुक्ति दिलाउनको लागि आउनुहोस् हामीसँग। सक्नुहुन्छ, हाम्रो नेतृत्वमा आउन सक्नुहुन्न, हामीलाई नेतृत्व गर्न सक्ने भनेर आउनुहोस्।
होइन, तपाईँहरूलाई त आरोप लाग्छ नि त, कुण्डले मण्डले भनेर आरोप लाउँछ तपाईँहरूलाई।
ए यही त हो,
हेर्नुहोस्, शासन व्यवस्थामा खेलोमेलो गर्नेहरूलाई चाहिँ हामी कराजाप बनाउँछौँ भनेर सरकार लागिरहेको छ।
कति दिन कतिजनालाई करिया झ्याप गर्ने।
तपाईँहरू राष्ट्रवादी कि राजावादी ठ्याक्कै भन्नु, छातीमा हात राखेर कसम खाएर भन्नुहोस् आज जनताको अदालतमा।
म त तपाईँको खुलेआम राजावादी भनेर हिँड्ने हो, तर हामी तपाईँको जो राजावादी छ त्यो राष्ट्रवादी हो। राजाले तपाईँको राजा राष्ट्रवादी हुन्, राजाले तपाईँको मुलुकको निमित्त, राष्ट्रको निमित्त तपाईँको सधैँ पोजिटिभ सोचिराखेका हुन्छन्, पोजिटिभै गरिराखेका हुन्छन्। त्यो कारणले तपाईँको हामी राजा, म राजावादी हो तर राजा राष्ट्रवादी हुन्, राजावादी नै राष्ट्रवादी हुन्।
होइन, आज चाहिँ यी नेताहरूको हरकतले हो या किन हो, एउटा चाहिँ नि बडे राजाभन्दा हजारौँ छोटे राजाहरूको यो चाहिँ नि ठुलोभन्दा ठुलो यहाँ चाहिँ नि धेरै खेलो मेलो भयो, यिनीहरूले शासन व्यवस्था झनै तानाशाह भए, झन् महाराजा भए भनेर आरोप छ नि त जनताहरूले।
त्यही त तपाईँको हिजो राजालाई तानाशाह भन्ने व्यक्तिहरूले आज तपाईँको केपी ओलीले हामीप्रति गरेको व्यवहार हेरिदिनुहोस् न।
होइन, के के गर्नुभयो तपाईँहरूलाई उहाँले, ठ्याक्कै भन्नुहोस् त।
हामी राति सुतिराखेको अवस्थामा छ, राति तपाईँको 1:30 बजे गुन्डागर्दी शैलीमा तपाईँको 5-7 जना समात्नको लागि 25-30 जना तपाईँको छ नि गुन्डागर्दी शैलीमा चाहिँ आएर अपहरण, तपाईँको अपहरण गरेको शैलीमा चाहिँ लिएर गएर हामीलाई गिरफ्तार गरेर चाहिँ तपाईँको हिरासत राख्छ। अनि यो तानाशाह होइन? हामीले राष्ट्रको विषयमा बोल्न नपाउने, नागरिकको वाक स्वतन्त्रता के हो? नागरिकको वाक स्वतन्त्रता भनेको के हो? हामीले देखेका कुरा बोल्न नपाउने, जनताको समस्या हामीले बोल्न नपाउने,
होइन, तपाईँले के विवाह I love you भन्नु भएन त, तपाईँलाई घर ठ्याक लगायो
यस्ता भ्रष्टहरूलाई I love you भन्छौँ, पायो भने त हान्छौँ, भेटौँ नजिक पुगौँ, म 1000 थप्पड खान तयार छु तर एक थप्पड हानिदिन्छु यसलाई। यो भ्रष्टहरूलाई, यो मात्र होइन, केपी ओली मात्र होइन, यी भ्रष्टहरूलाई, अरू पनि छन् नि भ्रष्टहरू, यी सबैलाई तपाईँको नजिक पुग्यो भने हानिदिन्छु।
भनेपछि तपाईँ होइन होइन, उहाँले त भन्नुभएको छ, उहाँले भन्नुभएको छ म जुनसुकै मन्दिर भाकल गर्छु, जहाँ गएर छिर्न सक्छु, मैले एक रुपियाँ भ्रष्टाचार गरेको छैन भनेर उहाँले त बाचा गर्नुभएको छ। हेर्नु
ए हजुर हेर्नुहोस् न, तपाईँको यिनीहरूको व्यापार व्यवसाय उद्योग केही छैन। हिजो तपाईँको छ नि 14 वर्ष जेल बसेर आएको मान्छेले जेलभित्र व्यापार व्यवसाय गरेनन् होला। आज तपाईँको यिनीहरूसँग अथाह सम्पत्ति कहाँबाट आयो? देश नलुटेको भए, जनता नलुटेको भए कसरी यिनीहरूसँग अथाह सम्पत्ति भयो? त्यो कारणले तपाईँको यिनीहरूलाई तपाईँको अब यो देशबाट भगाउनुको विकल्प छैन। म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई राजा ल्याउँ, भ्रष्ट नेता भगाउँ भन्ने हाम्रो यो जुन अभियानमा एकजुट भएर लागौँ र यी भ्रष्टहरूलाई पन्चाइसकेपछि देशको मुक्ति कसरी, तपाईँको देश र जनताको कसरी मुक्ति हुन्छ त्यो वातावरणतिर लागौँ भन्न चाहन्छु।
हस्।